आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः दलित समुदायको आर्थिक, राजनैतिक, सांस्कृतिक अधिकारको बारेमा कुरा गर्छौँ। उनीहरूको सामाजिक न्यायको लागि राज्यले के गर्न आवश्यक छ भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी निर्वाचन विशेष अन्तर्गत यो हालै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनको परिणाम पनि सार्वजनिक भइसकेको छ। यस निर्वाचनमा दलित समुदायको उपस्थिति कस्तो रह्यो, समानुपातिक प्रतिनिधित्वको स्थिति के छ, यस संसदमा निर्वाचित दलित समुदायका सांसदहरूको अब भूमिका के हुनुपर्छ त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दलित अधिकार कर्मी गणेश लोहारजी। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। गणेशजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जेनजी विद्रोहपछि भएको होइन, गएको फागुन 21 गते भएको निर्वाचनको परिणाम सार्वजनिक भइसकेको छ। यो निर्वाचनको परिणामलाई यहाँले कसरी हेर्नु भएको छ? विशेष गरेर दलित समुदायको प्रत्यक्ष क्षेत्र र समानुपातिक प्रतिनिधित्वको स्थिति कस्तो छ र यसले के सङ्केत गर्छ?
मुख्य रूपमा त नेपालको राजनीतिक इतिहासमा फागुन 21लाई चाहिँ निर्वाचनको हिसाबले चाहिँ एउटा हिस्ट्रिकल डेको रूपमा हेर्नुपर्छ। किनभने नेपालमा जुन चाहिँ 2015 सालदेखि आज पर्यन्त नेपाली जनताले दुई तिहाईको सरकार र स्थायी सरकारको जुन अपेक्षा गरेका थिए, लगभग त्यही नजिकमा यसपालिको निर्वाचनको परिणाम आएको छ र नेपालले चाहिँ स्थायित्व प्राप्त गर्छ भन्नेतर्फ चाहिँ आशावादी हुनुपर्छ समग्रमा। र इन जनरलमा जुन दलित समुदाय र फागुन 21को निर्वाचनको अन्तर सम्बन्ध छ, यसले प्रत्यक्षबाट पहिलो निर्वाचित हुने प्रणालीबाट एकजना बाँकेको क्षेत्र नम्बर 3बाट खगेन्द्र सुनार र 275, 165 प्लस 110को होल पार्लियामेन्टको कम्पोजिसनमा 6.1.8 17जना दलित चाहिँ नेपालको संसदमा अब उपस्थित हुन्छन्। र यो 6%ले 17जना दलित चाहिँ प्रपोर्सनल्ली 6वटा राजनीतिक दलहरू जो चाहिँ सङ्घीय संसदमा पुगेका छन्, तिनले चाहिँ समानुपातिक राज्यको अवधारणा अनुसार पार्लियामेन्टबाट आफ्नो पार्टीबाट चाहिँ दलित सांसदलाई चाहिँ अनुमोदन गर्नुपर्छ र त्यसले चाहिँ संसदमा दलित मुद्दा, दलित सवाल र दलितको हक अधिकारको विषयमा पैरवी गर्ने एउटा वातावरण बन्छ र यो आशा गर्न सकिने अवस्था छ।
निर्वाचनको क्रममा होइन, यस पटकको निर्वाचनमा पनि विभिन्न राजनीतिक दलहरूले होइन आफ्नो चुनावी घोषणापत्र, वाचापत्र होइन विभिन्न सम्बोधन दिएर त्यो घोषणा गरेको थियो मतदाताहरूलाई आकर्षण गर्ने हिसाबले।
हजुर,
यहाँले ती घोषणापत्रको कसरी अध्ययन गर्नुभएको छ? के छ यहाँको विश्लेषण? कुन दलको घोषणापत्र अहिलेको सन्दर्भमा सान्दर्भिक जस्तो लाग्छ यहाँलाई?
हामीले नेपालमा राजनीतिक दल र राजनीतिक दलले उनीहरूको इलेक्सन मेनिफेस्ट, निर्वाचन बाचापत्र, निर्वाचन घोषणापत्र र प्रतिबद्धता जो जारी गर्छन्, यो विषयमा छलफल गर्नुभन्दा अगाडि नेपालमा दलितहरूको अवस्था र राजनीतिसितको अन्तर्सम्बन्धको विषयमा पनि थोरै बुझ्नुपर्ने हुन्छ।
गाजापत्र, घोषणापत्र, अवस्था, अच्छा,
खास गरी विश्वका दुईटा धारहरू, एउटा पश्चिमा धार र एउटा पूर्वीय धार अन्तर्गत पूर्वीय दर्शनमा लगभग 3500 वर्ष अगाडि वैदिक सनातन हिन्दू वर्णाश्रम जात प्रणाली कास्टिजम सिस्टमले जुन चाहिँ दलितलाई नियोजित रूपमा पछाडि पार्यो, त्यसले दलितहरूको सामाजिक अन्तर्घुलनमा र उनीहरू आर्थिक, सामाजिक र शैक्षिक स्तरमा निकै पछाडि थिए। र विशेषतः 1910को मुलुकी ऐनले कानुनी रूपमा दलितलाई विभेद गर्ने श्रृङ्खला सुरु गर्यो र 2007 साल वरिपरिबाट या 19को दशकबाट जुन चाहिँ नेपालमा सामाजिक र राजनीतिक अभियानहरू सुरु भए, परिवर्तनका राजनीतिक दलहरूको स्थापना भयो, त्यसले चाहिँ 2004 सालदेखि 2082 फागुन 21 गतेसम्म पटक पटक राजनीतिक दलहरूले आफ्ना बाचापत्र, घोषणापत्र र प्रतिबद्धता पत्र जारी गरेका छन्। अब तत्काल अहिले प्रेजेन्टमा हेर्ने हो भने जुन चाहिँ 6वटा संसदमा पुगेका दलहरू र राष्ट्रिय थ्रेसहोल्डभन्दा बाहिर रहेका दल समग्रमा हेर्दाखेरि अहिले एक नम्बरमा दल देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी को घोषणापत्र र पुरानो लिबरल वाम के अरे दक्षिणपन्थी धार, लोकतान्त्रिक समाजवादी धार नेपाली काङ्ग्रेसको कम्पेरिटिभली हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मनोवैज्ञानिक रूपमा 3500 वर्ष यतादेखि दलितमाथि जुन उत्पीडन भएको छ त्यसको रियलाइजेसन, त्यसको क्षमायातना व्यक्त गरेको छ।
पार्टी लोकतन्त्र धार ए
र त्यो चाहिँ नेपालका दलितहरूका लागि एउटा उत्साहको कुरा हो, किनभने हिजो गरेको विभेदलाई अहिलेको अवस्थामा रियलाइजेसन गर्नु भनेको त्यो दलितको विभेदप्रति चाहिँ फर्केर हेरेको र त्यो कुरालाई चाहिँ सहानुभूति, प्रोत्साहन, त्यसलाई चाहिँ एउटा माया र उनीहरूको मनोबल बढाउने दृष्टिकोणमा हेरिएको छ। र त्यसै गरी दलित समुदायको बहुआयामिक गरिबीको पनि मूल्याङ्कन गरिएको छ, त्यो ढङ्गले पनि हेरिएको छ।
ए
दलितमा गहिरो गरिबी छ र त्यो गहिरो गरिबीको मूल जड भनेको सामाजिक संरचना र राज्यका नीति नियम हुन् र ती राज्यका नीति नियमलाई चाहिँ अबको परिवेशमा अनुकूल हिसाबले दलितलाई चाहिँ ज्ञान, सिप, क्षमता, कला र उनलाई सामाजिक सम्मानको हिसाबले प्रत्याभूत गर्नुपर्छ भन्ने कमिटमेन्ट चाहिँ आरएसपीमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा देखिन्छ।
भनेर देखिएको छ, देखिएको। अर्को कुरा चाहिँ अब नेपालमा ठुलो सङ्ख्यामा लगभग 62% चाहिँ वामपन्थी होइन दलहरू विगतमा संसदमा भएको स्थिति हो। यो चुनावमा विभिन्न वामपन्थी दलहरूका चुनावी घोषणापत्र पनि त दलित सवालको लागि थिए होलान् बाचापत्र, तिनले किन आकर्षण गर्न सकेनन्, के हेर्नु भएको, कसरी हेर्नु भएको?
2009 सालमा नै नेपाली काङ्ग्रेसले आफ्नो पाँचौं अधिवेशनमा दलितप्रतिको विभेदको घोषणापत्रमा लेखेको छ र 82 सालसम्म आइपुग्दा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा उसको कार्यान्वयनको स्थितिलाई हेऱ्यो भने त्यो कमिटमेन्ट पुरा भएको छैन उनले हो।
अच्छा, छैन। अच्छा, भनेपछि वामपन्थी दलको पनि त्यही हो।
र त्यस्तै वामपन्थी दलहरूले पनि श्रमिक, गरिब, कृषि श्रमिक र विपन्न वर्गको रूपमा जुन ढङ्गले दलितको मुद्दालाई उठाए, तदनुरूप उनीहरू जब राज्यको संरचनामा, राज्य सञ्चालनको प्रक्रियामा, संसदमा र राज्यका विभिन्न निकायमा पुगे, त्यहाँ चाहिँ उनीहरूको कार्यान्वयनको पक्ष र दलित समुदायको विभेदको बिहेभियरल चेन्ज, व्यवहार चेन्ज गर्ने मामिलामा चाहिँ उनीहरू चुकेकोले उनीहरूको घोषणापत्रलाई चाहिँ दलितको आकर्षणको विषय बनेन
हो, जनताले विश्वास गर्न सकेनन् तीन दलहरूलाई होइन।
सकेन।
ठिक छ, अब संयोगले अब राष्ट्रिय स्वतन्त्र पार्टी अब दुई तिहाईको बहुमतसहित अब सरकार सञ्चालन गरिरहेछ र यहाँले भने जस्तै अब नेपाली काङ्ग्रेस लगायत वामपन्थी दलहरू प्रतिपक्षमा होइन, उनीहरूको संसदमा आफ्नो भूमिका खेल्नेछन्।
हजुर,
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रको बुँदा नम्बर 1 मा जुन होइन यो क्षमा याचना पनि गर्ने सहितको कुरा छ, यो चाहिँ यसलाई यहाँले कसरी हेर्नु भएको छ, किन यो एकदम यो महत्त्वपूर्ण छ अहिलेको सन्दर्भमा?
राष्ट्रिय स्वतन्त्र पार्टीले मूलतः संवैधानिक समाजवाद उन्मुख अवधारणालाई अङ्गीकार गरेको देखिन्छ उसको समग्र राष्ट्रिय दस्तावेजहरूमा।
अच्छा अच्छा अच्छा,
र मेनिफेस्टो घोषणापत्र भनेको खास गरेर इलेक्सनबाट निर्वाचित भएपछि सरकार सञ्चालनको पूर्व शर्त हो।
पूर्व सरकार
झ्वाट्ट हेर्दाखेरि कसैले यसलाई सामान्य रूपमा पनि लिन्छन्, तर इलेक्सनबाट निर्वाचित भइसकेपछि जब पार्लियामेन्टमा त्यो पार्टी पुग्छ, उसले त्यही गाइडलाइनको आधारमा राज्य सञ्चालन गर्छ। र सैद्धान्तिक रूपमा जुन चाहिँ रासोपाले बटम टु टपको अप्रोचमा लिएको छ, उसका 100वटा बुदाहरूमा एक नम्बरमा चाहिँ दलितको बुदालाई राखेको छ र उसले सोसल सेग्रिगेसन, सामाजिक विभेद अथवा सामाजिक वञ्चितीकरणलाई चाहिँ उसले हाइलाइट गरेको छ।
अच्छा अच्छा, ए राखेको छ,
तर कहिलेकाहीँ राजनीतिक बजारमा अथवा राजनीतिक सभ्यतामा सस्तो लोकप्रियताका लागि तपाईँको इलेक्सन एडभर्टाइजमेन्ट निर्वाचनको विज्ञापनको रूपमा पनि मतदातालाई आकर्षण गर्ने नियोजित ढङ्गले पनि आउने गर्छ। यसलाई चाहिँ अहिले त्यति प्रायोरिटीमा नराखौँ, तर जुन ढङ्गले रासोपाले दलितको मुद्दालाई हाई प्रायोरिटिजमा राखेको छ र दलितको अवस्थालाई चाहिँ सामाजिक स्तरीकरण, सोसल स्ट्राटिफिकेसनको ढङ्गले चाहिँ सम्बोधन गरेको छ, त्यसले आगामी बन्ने नीति कार्यक्रम र रासोपाको नेतृत्वको गभर्मेन्टमा चाहिँ दलित अधिकारको प्रत्याभूति हुने कुरालाई चाहिँ सङ्केत गर्छ।
यो क्षमा याचनाको कुरा छ होइन, यो दलित समुदायले लामो समयदेखि उठाउँदै आएको कुराहरू विश्वको अरू कुन कुन देशमा कस्तो खालको मोडेल यो क्षमा याचनाको केही हेर्नु भएको छ?
कतिपयले क्षमा याचनालाई महत्त्वपूर्ण रूपमा पनि लिएका छैनन्, तर यो नितान्त प्राविधिक नभएर सामाजिक मूल्य मान्यता, नीति नियमहरू, अवधारणाहरूसित जोडिएकोले खास गरेर विश्वमा भएका, जसरी अफ्रिकामा भएको गोरा जातिमाथिको विभेद,
गोरा जातिले गरेको विभेद,
गोरा जातिले गरेको विभेद, जापानमा भएका केही विशेष समुदायमाथिको विभेद, अस्ट्रेलियामा भएको के अरे सामाजिक विभेदलाई हेर्दाखेरि शासकले ती वर्गहरूमाथि भएको कुरालाई चाहिँ क्षमा याचना, एक्सक्युज, उनीहरूको सामाजिक मनोविज्ञान र उनीहरूको जुन एउटा पेडागोजिकल्ली एउटा जुन उनीहरूमा हीनता बोध छ त्यसको क्षमायाचनालाई चाहिँ पूर्व शर्तको रूपमा लिने गरेका छन् र यसलाई चाहिँ माइनर भन्दा पनि पटक पटक क्षमायाचना गरेर त्यो कुरालाई रियलाइज गर्नु र विभेद भएकै हो भन्ने कुरालाई सङ्केत गर्नु र त्यसलाई स्वीकार्नुलाई सकारात्मक रूपमा नै लिनुपर्छ र यो स्वीकार्युक्ति यसलाई चाहिँ स्वीकारेको अवधारणाभित्र चाहिँ लिनुपर्छ।
अस्ट्रेलियाको कुरा हेर्नु, अच्छा, लिनुपर्छ। भनेपछि यो जुन क्षमा याचनाको कुरा छ नि, यो कसरी सुरुवात होस् भन्ने चाहनु, जस्तो बालेनजीको तर्फबाटै कस्तो खालको अभिव्यक्ति आओस् र त्यसपछि मन्त्रीमण्डल गठनदेखि अरू कुरामा यसलाई कार्यान्वयनको लागि कसरी अगाडि बढोस् भन्ने आवश्यक देख्नुहुन्छ?
यसलाई चाहिँ अब समग्रमा राज्य सञ्चालनका केही मार्गदर्शक सिद्धान्तहरू हुन्छन्, गाइडलाइनहरू हुन्छन्, केही निर्देशक अवधारणाहरू हुन्छन्। त्यो मध्ये संविधान सबैभन्दा ठुलो मार्गदर्शक सिद्धान्त हो र नेपालमा संविधान कार्यान्वयन भयो या भएन त्यो अध्ययन र अनुसन्धानको विषय हुन सक्छ, तर मूलतः राज्य सञ्चालन भनेको त संविधान तह नै हुन्छ र खास गरेर संविधानमा भएका कुरालाई प्रत्याभूत हुने गरेर र संविधान ऐन कानुनले छुटाएका अथवा अपुक्तालाई चाहिँ दलहरूले घोषणापत्रको रूपमा चाहिँ ल्याउने गर्छन्।
ठुलो हो, ल्याउने गर्छन्।
त्यसकारणले आशावादी हुनुपर्छ र संविधान पनि कार्यान्वयन भएको हो र रासपाको अथवा अब बन्ने सरकारको सरकार प्रमुखको हैसियतमा बालेनले यो कुरालाई कार्यान्वयन इम्प्लिमेन्टेसनको चरणमा पुर्याउँछन् भन्ने मलाई लाग्छ। त्यसको पूर्व सङ्केत भनेको सुर्खेतमा भएको विक कन्यामाथिको जुन एउटा बलात्कार भयो त्यसमा पनि उनले बालेनले चाहिँ रिस्पोन्स गरेका छन्।
ए
यसले के सङ्केत गर्छ भने अब बन्ने सरकारको नेतृत्व यदि बालेनले गर्छन् भने उनले चाहिँ दलितको मुद्दालाई संवेदनशील सोसल इस्युको रूपमा सम्बोधन गर्छन्।
अर्को चाहिँ यो मन्त्रीमण्डलमै पनि त दलित समुदायको उपस्थिति हुनुपर्ने होला नि, के सँगसँगै अनि बल्ल कार्यान्वयनको विश्वास।
अब नेपालको विडम्बना के हो भने 48को दशकमा दलितको मुद्दालाई सम्बोधन गर्नलाई दलित शब्द चाहिन्थ्यो, त्यो चाहिँ दलितका प्रतिनिधि हुँदैनथे, बाहिरियाहरूले त्यसको प्रतिनिधित्व गर्थे। जसरी नेपाली काङ्ग्रेसको लिडरले गर्थ्यो त्यो गैर दलित हुन्थे, कम्युनिस्ट पार्टीको लिडरले गर्थ्यो। 63 पछि र 79 74 पछिको इलेक्सनहरूमा संवैधानिक रूपमा वार्ड स्तरमा इलेक्टेड दलित महिला सदस्य र प्रपोर्सनल्ली समानुपातिक रूपमा केन्द्रीय सङ्घीय संसदमा पनि दलितको सहभागिता भएको हिसाबले राज्यका हरेक अङ्गमा अथवा मन्त्री परिषद जुन गठन हुन्छ त्यसमा दलितकै संसदबाट पनि सोसल इन्क्लुजनका लागि र दलितको मुद्दा सम्बोधन गर्नका लागि त त्यो मन्त्रीमण्डलमा त दलित अनिवार्य हुनुपर्छ।
गर्नुको लागि मन्त्रीमण्डलमै
होइन भने रिप्रेजेन्टेटिभ अफ गभर्मेन्ट दलितको मुद्दाका लागि चाहिँ बाहिरिया या गैर दलितले सम्बोधन गर्नु पर्यो भने वास्तविक रूपमा जुन दलितको समस्या हो त्यो उजागर हुने खतरा चाहिँ रहन्छ।
रहन्छ। त्यो एउटा त प्रधानमन्त्रीको रूपमा भने प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो कुरा राख्ने, क्षमा याचना गर्ने कुरा भयो। अर्को मन्त्रीमण्डलमै पनि दलित समुदायको अनिवार्य उपस्थिति त्यहाँ देखिनु पर्यो।
उपस्थिति हुनु पर्यो। यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जब नेपालको सरकार गठन हुन्छ त्यसको मन्त्रीमण्डलदेखि लिएर संसदीय समितिहरू,
सबै राजनीतिक नियुक्तिहरू,
राजनीतिक नियुक्तिहरू, राष्ट्रिय दलित आयोग, समावेशी आयोग, महिला आयोग, मानव अधिकार आयोग लगायत राज्यका सबै इन्क्लुसिभ सेक्टर्सहरू जुन छन् त्यसमा चाहिँ प्रपोर्सनल्ली दलितको चाहिँ उसको जनसङ्ख्याको आधारमा 13.4% जुन चाहिँ अहिले 78को सेन्ससले देखाएको छ र जुन चाहिँ इलेक्सनमा दलितको मत खसेको छ त्यसको रिप्रेजेन्टेटिभ रूपमा भौतिक रूपमा दलितको उपस्थिति हुन जरुरी छ,
आयोग, मानवाधिकार आयोगको नियुक्ति सबै छन्। हुनुपर्छ। अर्थात् दलित समुदायको सामाजिक न्यायको लागि पनि त्यो उपस्थिति आवश्यक छ, होइन?
जरुरी छ।
ठिक छ। एउटा त अब सरकार दुई तिहाई बहुमतसहित अब सरकारले आफ्नो काम गर्छ नै, होइन, गर्ला। अर्को संसदीय व्यवस्थामा प्रतिपक्षी दलको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। भनेपछि अब अहिलेको संसदमा नेपाली काङ्ग्रेस र वामपन्थी दलहरू प्रतिपक्षमा छन् भनेपछि यो दलित सवाललाई सम्बोधन गर्नको लागि, होइन, अब प्रतिपक्षी दलका सांसदहरूको भूमिका अब कसरी अगाडि बढ्नुपर्छ?
संसद भनेकै प्रतिपक्षको हो भनिन्छ। राज्यलाई सही ट्र्याकमा ल्याउन, सरकारलाई, मन्त्री परिषदलाई चाहिँ जवाफदेही बनाउन, मितव्ययी बनाउन र जनताका बर्निङ इस्युजहरू, जल्दा बल्दा समस्याहरूमा रिस्पोन्स गर्न त्यो प्रतिपक्षले भूमिका खेल्छ। खास गरेर नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति, राप्रपा जो छ अहिलेको 6वटा दल, यिनीहरूले विगत 70 वर्ष यतादेखि दलितको विषयमा आफ्ना घोषणापत्रहरू, संविधानमा प्रत्याभूत गर्ने कुराहरू, मौलिक अधिकारका कुराहरू यिनले गरेका छन् र त्यसको खातिर पनि उनले आफूले उजागर गरेका, आफूले संविधानमा लिपिबद्ध गरेका, आफूले घोषणापत्रमा आफूले जनतासँग, दलित समुदायसँग गरेको कमिटमेन्ट र स्वरूप पनि केन्द्रीय सरकारलाई, मन्त्री परिषदलाई र पार्टीगत रूपमा राजसभालाई चाहिँ कार्यान्वयनको तहमा पुर्याउनलाई प्रतिपक्षी दलहरूको अहम भूमिका रहन्छ।
पार्टी हो लगायत छवटा दल राष्ट्रिय दल छन्। गरेका रहन्छ। ठिक छ। अब अहिले दलित समुदायको तर्फबाट भने 17 जना सांसदको प्रतिनिधित्व भएको छ, अब उहाँहरूको भूमिका के हुनु पर्ला?
अब दलितको संसदमा भूमिका भन्नाले उनीहरू मूलतः तीनटा दृष्टिकोणबाट संसदमा पुगेका हुन्छन्। एउटा समग्र राष्ट्रिय विकासको दृष्टिकोणबाट, एउटा दलित समुदायको विकासको दृष्टिकोणबाट र एउटा उनले प्रतिनिधित्व गरेको इलेक्सन जुन इलेक्टोरल एरिया छ, क्षेत्र छ, भूगोल क्षेत्र छ, त्यसबाट हो।
यसको लागि एरिया छ, निर्वाचन क्षेत्र।
र खास गरेर दलित समुदाय जुन चाहिँ संसदमा 17 जना पुग्छन् उनको प्रायोरिटाइज गर्यो, उनीहरूको भूमिकालाई स्तरीकरण गर्ने हो भने एक नम्बरमा दलितसँग सम्बन्धित मुद्दाहरूको बहसलाई अगाडि बढाउने हो। दोस्रो नम्बरमा उनले आफ्नो क्षेत्रीय जहाँ निर्वाचन क्षेत्रबाट इलेक्सनमा आएका छन् र तेस्रो राष्ट्रिय मामिला हो। त्यसकारण दलित सवाल चाहिँ क्षेत्रीय, राष्ट्रिय र विशुद्धगत समुदायको हितमा भएकोले दलित समुदायको 17 जना दलित समुदायको भूमिका, दलित अधिकारको प्रत्याभूति, सुनिश्चितता, आवश्यक पर्ने ऐन कानुनहरूको व्यवस्थापन र सरकारले चाहिँ दलित अधिकारका लागि र दलितहरूलाई शक्ति सम्पन्न बनाउनलाई उनीहरूको सशक्तिकरण र मूल प्रवाहीकरणका लागि संस्थागत, कानुनी, नीतिगत र कार्यक्रम रूपमा चाहिँ योजना बनाउनुपर्छ,
अच्छा, हो, बनाउनु पर्छ। त्यसरी दलित समुदायका सांसदहरू त्यसरी क्रियाशील हुनु पर्यो।
क्रियाशील हुनुपर्छ।
अब हामी निष्कर्षतिर जाउँ। अर्को मनोविज्ञान के भने अब दलित समुदायको मुद्दा उठाउँदाखेरि कुनै अमुक पार्टीको विरोध गरेको हो कि भनेर विगतमा दलित समुदायकाबाट विभिन्न पार्टीबाट गएका सांसदहरूले जुन खालले भूमिका खेल्नु त्यो नखेलेको स्थिति हो, होइन? भनेपछि अहिलेको अवस्थामा जेनजी विद्रोहपछि जुन संसदको निर्वाचन भयो र सरकार गठन भइरहेछ, यो बेलामा दलित तथा गैर दलित सांसदहरूले दलित समुदायको सामाजिक न्यायको लागि खेल्नुपर्ने भूमिका कस्तो हुनु पर्ला?
हो, यहाँले भने जस्तै संविधान सभा पहिलो दोस्रोदेखि लिएर अहिलेसम्मको सर्वोच्च निकाय पार्लियामेन्टमा दलितहरू र विशेष गरेर गैर दलित सांसदहरू दलितको मुद्दामा जुन चाहिँ रिस्पोन्सिबिलिटी, उत्तरदायित्व देखाएका छैनन्, त्यो भनेको पार्टीबाट उनीहरूको सम्बन्ध बिग्रिन्छ अथवा कुनै पनि नाफा घाटाको हिसाबले भन्दा पनि नेपाली समाजको सामाजिक संरचनामा राज्यको एक तिहाई समुदाय सामाजिक बहिष्करणबाट, जातीय विभेदबाट र छुवाछुतबाट जुन ग्रसित छ त्यो सवालका लागि बोल्ने हो। त्यसकारण नेपाली समाजको उन्नतिका लागि बोल्ने हो, नेपाली समाजको विकासका लागि बोल्ने हो र नेपाली समाजको समृद्धिका लागि बोल्ने हो।
हो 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 भन्ने हो।
त्यसकारणले यो पछौटे प्रवृत्ति जुन सांसदहरूको बेकवार्डपन छ यसलाई चाहिँ पछाडि राखेर नेपालको दलित समुदायको हकमा केवल दलित समुदायले मात्र होइन, not only the Dalit members but also the other parliament मेम्बर्सहरूले दलितको विषयलाई चाहिँ उच्चताका साथ संसदमा बोल्नुपर्ने हुन्छ, त्यो आवश्यकता छ।
सामाजिक न्याय त्यो आवश्यक छ।
र अन्तिममा नेपाली राजनीतिमा मूलतः तीनटा अवधारणा विकसित भएका छन्। 48 साल पूर्व राजनीतिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको अवधारणा विकसित भएको छ। 48देखि 63को बीचमा सामाजिक र सांस्कृतिक रूपान्तरणको अवधारणा विकसित भएको छ र जेनजी विद्रोहपछि विकासवादी अवधारणामा चाहिँ रासोपालाई जनताले मेन्डेट दिएका हुन्।
आएको छ। मेहनत हो हो हो।
त्यसकारणले कतिपयको भनाइ के छ भने रासोपाको मेनिफेस्टोमा दलितको मुद्दालाई एक नम्बरमा राखे पनि यो चाहिँ विकासवादी अवधारणा हो, त्यसकारणले सोसल इस्युजहरू, सामाजिक मुद्दाहरूलाई गौण राख्नुपर्छ र आर्थिक उन्नतिको कुरालाई अगाडि बढाउनुपर्छ भन्ने छ। तर त्यो नभएर रासोपा पनि विकासवादी सामाजिक र सांस्कृतिक अवधारणा नै टेकेकोले यो अवधारणा अन्तर्गत नै दलित सवाललाई अब बन्ने सरकारले प्रमुख मुद्दाको रूपमा चाहिँ हेर्नुपर्छ भन्छ। त्यसले पनि यदि सामाजिक र सांस्कृतिक रूपान्तरण भएन भने विकासवादी अवधारणाले पनि केही हुनेवाला छैन, जो चाहिँ हिजो राजनीतिक र सांस्कृतिक अवधारणाको रूपमा अरू राजनीतिक दलहरू चाहिँ फेल भयो।
ठिक छ। त्यसपछि अब निष्कर्षमा भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रको बुँदा नम्बर 1 को कार्यान्वयनको लागि चाहिँ नि अब नीति, कार्यक्रम, संरचना र बजेट तिनटै कुराले दलित सवाललाई सम्बोधन गर्नु पर्यो।
सम्बोधन गर्नु पर्यो र दलित स्ट्याक होल्डरहरूले पनि राज्यलाई चाहिँ उसको अवधारणालाई चाहिँ कार्यान्वयनमा ल्याउनलाई सडक, सदन, सामाजिक सङ्घ संस्थाहरू र कन्सर्न ग्रुपहरू, सरोकारवाला समूहहरूले पनि भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
संस्थाहरू खेल्नुपर्छ। आजको कार्यक्रममा आएर विशेष गरेर चाहिँ यो फागुन 21 गतिको निर्वाचनको परिणाम, दलका घोषणापत्रहरू र अब बन्ने सरकारले होइन अब दलित समुदायको सामाजिक न्यायको लागि लिनुपर्ने बाटोको सन्दर्भमा यहाँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दलित सवाल जस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई उपस्थित गराएर यो विषयमा विश्लेषण गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र समग्र नेपाल टेलिभिजनप्रति पनि कृतज्ञ छु।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मलाई कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।